यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चोडाल हुनुहुन्छ। उपाध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हालै सम्पन्न यो फागुन 21 गतेको प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन जुन ढङ्गले सम्पन्न भयो र अहिले मत परिणाम लगभग अन्तिम चरणमा पुगेको अवस्था छ होइन। प्रत्यक्षतर्फ त मत परिणाम गनेर अथवा मतगणना सकिसक्यो, समानुपातिकतर्फ पनि अहिले अन्तिम चरण पुगेको छ। मैले अहिले भर्खरको सूचना अनुसार 1 करोड 5 लाखभन्दा बढी माथि मतगणना भइसकेको छ, सायद 2-3 लाख मात्रै बाँकी होला, अब केही घन्टाभित्र नै सकिँदैछ। तपाईँहरूले पनि प्रत्यक्षतर्फ पार्टी अध्यक्षसहित 2जना गरेर 3जना प्रत्यक्षतर्फ र समानुपातिकतर्फ चाहिँ तपाईँहरूले 3,60,000 हाराहारीमा मत ल्याउनु भएको छ देशभरिबाट। त्यो भनेको तपाईँहरूले 3% थ्रेसहोल्ड कटाएर पनि केही पर्सेन्ट अगाडि बढाउनु भएको छ। यसको अर्थ तपाईँहरू राष्ट्रिय पार्टी बन्न सफल हुनुभएको छ।
हजुर,
कतिको अब यो नतिजालाई लिएर यहाँको धारणा के छ? कतिको उत्साहित हुनुहुन्छ कि अथवा मत परिणाम अपेक्षित आएन भनेर निराश हुनुहुन्छ, अथवा मत परिणामलाई लिएर के छ यहाँको भनाइ?
हामी त्यत्रो निराशा हुनुपर्ने अवस्थामा छैनौँ।
हजुर।
जनतासँग श्रम संस्कृति पार्टीले लिएर गएको विचार, श्रद्धेय अध्यक्षज्यूले गरेको जनताप्रतिको एउटा आह्वान र राष्ट्र, राष्ट्रियता र नेपाली जनताको आत्मसम्मान र स्वाभिमानका पक्षमा हैन पार्टी बन्नुभन्दा अगाडिदेखि व्यक्तिगत रूपमा गरेको सङ्घर्षको प्रतिफल र पार्टीमा जोडिएका सबै तहका श्रमदाता अथवा पार्टीका शुभेच्छुक समर्थक सबैको कुल योग र मेहनतले आज श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टीको रूपमा स्थापित भएको छ।
हो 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 हो
यो पहिलो विजय हो। हामीलाई यो विजय प्राप्त गर्ने समय भनेको जम्मा 100 दिन हो, होइन?
हो। ए जम्मा 3 महिना होइन?
होइन, जम्मा 100 दिन हो।
हो हो
100 दिनमा पार्टी चाहिँ वैधानिक रूपमा दर्ता भएर जनताको बिचमा जाँदा राष्ट्रिय पार्टी हुने पार्टी भनेको नेपालको इतिहासको पहिलो पार्टी हो,
हो हो। ए एउटा इतिहास पनि रेकर्ड भन्नाले इतिहास पनि रच्नुभयो तपाईँहरूले।
होइन? यो
छोटो समयमै राष्ट्रिय पार्टी बन्ने अथवा राष्ट्रिय पार्टीको हैसियत प्राप्त गर्ने पहिलो दल हो श्रम संस्कृति पार्टी।
हो, यो पहिलो दल हो, नेपालको राजनीतिक इतिहासमा पहिलो दल हो। र चाहिँ हामी थुप्रै विजयको घोषणामा नपुगे पनि हाम्रा 7-8 जना अन्य माननीयहरू जो प्रतिस्पर्धामा हुनुहुन्थ्यो उहाँहरू चाहिँ झिनो मतले पराजित हुनुहुन्छ।
हो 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 हो
त्यो पनि हाम्रो विजय हो।
हो हो। ए अरू 8-10 ठाउँमा पनि तपाईँहरूले एकदमै कम्पिटिटिभ प्रतिस्पर्धी मत ल्याउनु भएको छ।
हौ, त्यो पनि हाम्रो विजय हो, होइन?
हो।
गणितीय विजय नभए पनि त्यो राजनीतिक रूपमा विजय भएको छ। त्यसकारण पार्टी त असाध्यै उत्साहित हुने कुरा स्वाभाविक छ।
होइन, तर तपाईँहरूलाई थ्रेसहोल्ड कटाउनै झन्डै धौधौ पर्यो, तपाईँहरू अस्तित्व रक्षाका लागि नै सङ्घर्ष गर्नुपर्ने अवस्था आयो, राष्ट्रिय पार्टी नै बन्दैन क्या हो यो संसदीय पार्टी त भन्ने त चिन्ता त थियो होला नि होइन? सुरु सुरुमा भर्खरै मतगणना हुँदाखेरि। अहिले त तपाईँहरूले त्यो थ्रेसहोल्ड कटाउनु भयो, उत्साहित हुनुहोला, तर सुरु सुरुमा अलिकति आशंकाको अवस्था चाहिँ थियो होइन?
आशंका राष्ट्रिय पार्टी बन्छौँ भन्ने कुरामा हामी सचेत थियौँ, सतर्क थियौँ।
ए हो, आशावादी पनि हुनुहुन्थ्यो त्यो समय, विश्वस्त हुनुहुन्थ्यो पूर्ण रूपमा, पूर्ण रूपमा।
त्यसो हुँदा हामी चाहिँ आशावादी थियौँ। अझ हामीले अनुमान गरेको भन्दा हामी मिनिमम 5 देखि 7 लाख मत हाम्रो समानुपातिकमा आउँछ।
ए हो
त्यसकारण हामी प्रत्यक्षमा 7 जना जति जित्छौँ।
हो
हाम्रो पार्टी आन्तरिक जीवनको आकलन चाहिँ त्यो थियो।
हो हो
अब त भन्दा भयो नि त, होइन? त्यसो हुँदा 7 सिट जति चाहिँ हामी प्रत्यक्षमै जित्छौँ र चाहिँ 5 देखि 7 लाख चाहिँ हाम्रो मत समानुपातिकमा आउँछ र अरू प्रयत्न गऱ्यौँ भने हामी 11 देखि 15 सिटको रेसियोमा प्रत्यक्षमा जित्छौँ र 7 देखि 11 को बिचमा हाम्रो चाहिँ समानुपातिक
हो ए ए 11 लाख मत आउँछ भन्ने अपेक्षा गर्नुभएको थियो।
अपेक्षा थियो हामीलाई भित्र।
हजुर।
हामीले अपेक्षा गरे अनुसार आएन, तर चाहिँ जनताले हाम्रो विचारलाई अनुमोदन गरेर प्रतिपक्ष, बलियो प्रतिपक्षको भूमिकामा राजनीतिक हिसाबले नेपाली जनताले उभ्याइदिनु भएको छ र आम नेपालका पूर्व मेचीदेखि महाकालीसम्मका श्रम संस्कृति पार्टीलाई आशा, विश्वास र भरोसा गरेर मतदान गर्नुहुने तमाम मतदातालाई पार्टीको तर्फबाट म हार्दिक नमन गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु र पार्टीको तर्फबाट अध्यक्षज्यू, महासचिवज्यू लगायत विजयी ध्रुव राई सहितको विजय पङ्क्तिलाई धन्यवाद र आभार दुवै व्यक्त गर्न चाहन्छु।
हो हो। हो। हो, ध्रुव राई होइन? हो हो।
समानुपातिकमा आउने माननीयहरू ज्यू जो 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 पर्नुहुन्छ होइन, अब प्राविधिक हिसाबले कानुनी हिसाबले त्यहाँ केही होइन चाहिँ समावेशिताका कुराहरू छन्, त्यो भित्र पर्ने उम्मेदवार ज्यूहरूलाई पनि म तपाईँको मिडिया मार्फत बधाई भन्न चाहन्छु र आगामी दिनका निमित्त अब नथाकिकन अविरल यात्रामा जानुपर्छ।
हो, समावेशिताको कुराहरू उठाए। हो। हो। हो।
यो राष्ट्रियता बचाउने कुरा श्रम संस्कृति पार्टीले नै भूमिका खेल्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको पक्षमा विभक्त समाजलाई एकताको दिशामा रूपान्तरण गर्न र नेपालमा पश्चिमा जगतबाट अतिक्रमण गरिएका भाषा, धर्म, सभ्यता, संस्कृतिको संरक्षण गर्न पनि हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको नेतृत्वमा सदन र सडक दुवै ठाउँबाट हामीले बलियो भूमिका निर्वाह गर्छौँ।
हो।
यसमा सदनमा पार्टीबाट जाने माननीय ज्यूहरूले भूमिका निर्वाह गर्नुहुन्छ भने सडकमा जनताले हामीलाई साथ दिनुपर्छ। सँगसँगै जनताको सुख दुःख र आवश्यक पूर्वाधार विकास निर्माणका दिशामा पार्टीले एउटा विधि र नीति तय गरेर श्रमदान अभियान पनि चलाउनेछ। त्यसमा पार्टीका नेता, अगुवा, श्रमदाता भनौँ या पार्टीको नेतृत्व तहमा रहेका सबै साथीहरू, केन्द्रीय कमिटीका साथीहरू र अन्य तल जिल्ला तहदेखिका सबै साथीहरू श्रमदानमा सहभागी हुनुहुनेछ। हामी जनतालाई निरन्तर हाम्रा विचारहरू सुनाउन जान्छौँ र यो देश विरुद्ध र अथवा मेजोरिटीको गभर्मेन्ट पनि बन्दैछ, यो स्वागतयोग्य कुरा छ।
हो।
मेजोरिटी मत ल्याएर सरकार निर्माण गर्ने पार्टीलाई पनि श्रम संस्कृति पार्टीको तर्फबाट हार्दिक आभारसहित शुभकामना व्यक्त गर्दछौँ। चाँडै सरकार गठन होस्, त्यो सरकारले राष्ट्रियता, स्वतन्त्रता र नेपाली जनताको आत्मसम्मान र स्वाभिमानको पक्षमा कालो दाग नलाग्ने गरी काम गर्न हामी आग्रह र अनुरोध पनि गर्न चाहन्छौँ होइन। त्यसमा श्रम संस्कृति पार्टीको रचनात्मक सहयोग हुनेछ, सृजनात्मक सहयोग हुनेछ। यो राष्ट्र र नेपाली जनताको वर्तमान र भविष्यलाई धोकाधडी हुने, नोक्सान हुने र विदेशी चङ्गुलमा फँसेर यो बन्ने नयाँ सरकारले निर्णय गर्छ भने श्रम संस्कृति पार्टीले संसदमै सिंह जस्तै उपस्थिति जनाएर खबरदारी गर्नेछ, त्यो हामी अहिले नै भन्दछौँ। त्यसकारण भोलि आवश्यकताले सडक सङ्घर्षमा जानु पर्यो भने पनि श्रम संस्कृति पार्टीलाई आम नेपाली जनताले साथ दिनपर्छ र यो आग्रह र अनुरोध पनि तपाईँहरूको मिडिया मार्फत आम प्रगतिशील राष्ट्रवादी देशभक्त नेपाली दाजुभाइहरूलाई जागैरहन होइन, जागैरहन म आग्रह र अनुरोध गर्न चाहन्छु।
यहाँनिर अब तपाईँले जस्तो अहिले अब यो सरकार गठन नहुँदै प्रतिपक्षको भूमिका खेल्ने जस्तो गरी अभिव्यक्ति दिनुभयो भनेपछि तपाईँहरू अहिले जस्तो अब एकल सरकार बन्नलाई कुनै समस्या भएन, 76 1 अनुसार पहिलो बहुमत प्राप्त गर्ने दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने नेपालको संवैधानिक प्रावधान छ। त्यो हिसाबले राष्ट्रसभाले सरकारको नेतृत्व गर्ने कुरामा कुनै होइन निर्विवाद भयो त्यो कुरा। अब तपाईँहरू चाहिँ त्यसो भए के राष्ट्रसभाकै नेतृत्वमा सरकारमा सहभागी हुने होइन कि सिधै हाम्रो अब जनमतको हिसाबले हामीलाई सरकारको खबरदारी गर्नै पठाएको हो यो नेपाली जनताले, त्यो ढङ्गले मत दिएको, त्यो हिसाबले हामी प्रतिपक्षमै बस्छौँ भनेर त्यो पहिले नै माइन्ड मेकअप गरिसक्नु भएको कि अथवा के हो परिस्थिति? भोलि सरकारमा जानुपर्ने स्थिति पनि हुनसक्छ नि तपाईँहरू होइन, पावर सेयरिङ मिल्यो भने अथवा के हो?
होइन, राष्ट्र, राष्ट्रियता, सार्वभौम सत्ता र नेपाली जनताको आत्मसम्मान र स्वाभिमानको पक्षमा, नेपाली भाषा सभ्यताको रक्षाको पक्षमा राजनीतिक हिसाबले श्रम संस्कृति पार्टी सचेत छ र श्रम संस्कृति पार्टीलाई एक थान मन्त्री खान अथवा दुईवटा राज्य मन्त्री बनाउन, त्यो लुछाचुँडी गर्न, एउटा हड्डीमा स्यालको लडाइँ जस्तो गर्न होइन श्रम संस्कृति पार्टी हिँड्दैन।
हजुर हो। हो।
त्यहाँ घुँडा धरेर रियाल काट्दै श्रम संस्कृति पार्टीको कुनै पनि नेता होइन, कुनै पनि नेता त्यो दौडमा जाँदैन।
होइन, तपाईँहरूको भन्नाले औपचारिक बैठक बसेर सरकारमा नजाने त्यस्तो निर्णय त गर्नु भएको छैन नि।
होइन होइन होइन, त्यो निर्णय होइन, त्यो यो
यसरी नेताहरूले त्यतिकै बोल्दै अफिसियल निर्णय नभइकन त्यसरी बोल्दै हिँड्न मिल्छ?
होइन, अफिसियल निर्णय हुनै पर्दैन। अध्यक्षज्यूको भर्सनबाट पनि यो सजिलै बुझ्न सकिन्छ, राजनीतिक हिसाबले अनुमान लगाउन सकिन्छ र जनमतले पनि एक थान मन्त्री खान जनताले अभिमत दिएको छैन श्रम संस्कृति पार्टीलाई।
तपाईँहरू सरकारमा जानुहुन्न त्यसो भए?
तिमीहरू बलियोसँग प्रतिपक्षमा बसेर हाम्रा विरुद्ध षड्यन्त्र हुन्छन् भने श्रम संस्कृति पार्टीले खबरदारी गर्ने मत दिया हो श्रम संस्कृति पार्टीलाई। नभए त श्रम संस्कृति पार्टीको एकल बहुमत आउँथ्यो होला नि त, सरकारमा गएर नेतृत्व गर्ने भन्ने भएको भए त। त्यसो हुँदा श्रम संस्कृति पार्टीलाई ड्युटी होइन, ड्युटी बाहिर बसेर सरकारले गल्ती गर्यो भने हाम्रो पक्षमा तिमीहरूले वकालत गर्नु भनेर जनताले अभिमत व्यक्त गरेको छ।
वाचडगको भूमिका होइन,
अनि त्यो अभिमतलाई चाहिँ इन्कार गरेर अनि एउटा मन्त्री हल्लाएर यो देश परिवर्तन हुन्छ र अनि श्रम संस्कृति पार्टी त्यहाँ जान्छ, यो त कल्पनाभन्दा बाहिरको कुरा हो।
होइन, तर सम्मानजनक सहभागिता अथवा त्यो ढङ्गको अफर आयो भने तपाईँहरू जान सक्ने सम्भावना पनि छ होला।
होइन, त्यो होइन, यो तपाईँ लोकतान्त्रिक अभ्यासको कुरा गर्नुहुन्छ भने बलियो प्रतिपक्ष भएन भने त्यहाँ लोकतन्त्रै हुँदैन।
हजुर, हो
अनि हिजो पुराना तिनवटा पार्टीको जस्तो हो चाहिँ यो जुवाको खालमा च्याखे थाप्ने राजनीति गरेर न बिग्रिया हो, यो जुवाको खाल होइन क्या।
हो, हजुर
श्रम संस्कृति पार्टीले राजनीति नैतिक इमानका साथ गर्छ।
हजुर।
हाम्रो नेतृत्वप्रति हामी त्यो आशावादी छौँ, त्यसमा हामी ढुक्क छौँ र हाम्रो नेतृत्व र हाम्रो पार्टीको नेतृत्व पङ्क्ति यसमा असाध्यै सुविचारित रूपमा सचेत छ।
ए भन्नाले त्यसो भए तपाईँहरू सरकारमा जानको लागि त्यो मरिहत्ते गर्ने काम हुँदैन, सरकारबाट हुन सक्ने गलत कामहरूको खबरदारी गर्ने, रोक्ने काममा तपाईँहरू सचेत हुनुहुन्छ।
होइन, अब यो राष्ट्र र जनताप्रति मनपरी गर्नेहरूलाई होइन एक थान कतै चाहिँ सुविधा लिएर त्यहाँ ताली बजाउन श्रम संस्कृति पार्टी जन्मेको पार्टी नै होइन। होइन, हाम्रो अध्यक्षज्यूले अगाडि सारेको विचारले त्यो भन्दैन।
हो हो,
नेतृत्व मुख्य कुरा हो। कुनै पनि राजनीतिक पार्टी असल हुन, गुणकामी गुणवत्ता हुन, होइन, त्यो पार्टी चाहिँ जनता र राष्ट्रप्रति इमान्दार हुन, नेतृत्व राजनीतिक हिसाबले नैतिक इमानका साथ उभिने नेता भएको पार्टी मात्रै जनताको पार्टी हुन सक्छ।
हो,
यो त आजसम्मको राजनीतिक इतिहासले प्रमाणित गर्यो नि त, होइन। तपाईँ पुराना पार्टीहरूको चाहिँ लिगेसी हेर्नुहोस्, उहाँहरूको चाहिँ इतिहास 70-75 वर्षको छ। आज आफ्नै पार्टीका नेताहरूलाई दुत्कारेर होइन लत्याएर आफै नेता हिँड्ने हुँदा परिणामले कहाँ पुर्यायो?
हो,
त्यसकारण त्यो अराजकता र अनैतिकताको बाटो श्रम संस्कृति पार्टी हिँड्दैन, होइन।
हो,
त्यो दिशामा पार्टी हिँडेको दिन त लज्जाबोध गर्नुपर्ने अवस्था हुन्छ। श्रम संस्कृति पार्टीको कुनै पनि नेता जनतालाई मुख देखाउन योग्य हुँदैन। त्यसकारण श्रम संस्कृति पार्टीको मुहान नै सफा छ। त्यसकारण तल धारामा आउने पानी पनि सफा हुन्छ। यसको मतलब श्रम संस्कृति पार्टीले विचार त स्थानीय तह वडा कमिटीसम्म पुग्ने हाम्रा पार्टीसँग जोडिएका नेता कार्यकर्ता अथवा श्रमदाताहरू सफा मनका, इमान्दार, देशभक्त, राष्ट्रवादी हुनेछन्। यो कुरामा हामी दृढ विश्वास छौँ। तर चाहिँ राजनीतिक आन्दोलन अथवा पार्टी भनेको एउटा समुद्र जस्तै हुन्छ। समुद्रमा कहिलेकाहीँ उछालखेल हुन्छ, होइन, बगर किनारामा केही, होइन, केही फोहोरहरू पनि समुद्रमा मिसिए जस्तो समाजमा पनि फरक फरक प्रवृत्तिका मान्छे पार्टीभित्र छिर्दैनन्, त्यस्ता केही सामान्य झिनामसिना घटनाहरू बाहिर आउँदैनन् अथवा त्यस्ता पात्र देखिँदैनन् भनेर म ठोकुवा गर्दैन क्या।
हो,
यो हुन्छ। यो समाज चाहिँ सफा गर्ने क्रममा समाजमा चाहिँ एउटा उद्वेलनपूर्वक चाहिँ एउटा रूपान्तरणको अभियान चलाउँदा यस्ता कुराहरू देखा पर्न सक्छन्।
हो,
तर मूल स्पिरिटमा श्रम संस्कृति पार्टी नैतिक इमानका साथ राजनीति गर्छ, बेइमानीको बाटो हिँड्दैन।
हो। यहाँनिर जस्तो अब रवि लामिछाने चाहिँ योभन्दा अघिल्लो दुईचोटि गृहमन्त्री पनि हुनुभयो। मलाई गृहमन्त्री नै चाहियो, एकदमै गृहमन्त्री नभई हुँदैन भने जस्तो गरेर उहाँले त्यो अड्डी कस्नुभयो भन्ने हिसाबले पनि अलिकति उहाँको आलोचना भयो कि योबाट चाहिँ त्यसो भए तपाईँहरू मुक्त हुनुहुन्छ होइन, यही मन्त्रालय चाहियो भनेर तपाईँहरू चाहिँ त्यो मर्यादा गर्ने अवस्थामा
होइन, मन्त्रालय चाहियो होइन, यही चाहियो भन्ने होइन क्या। हामी सरकारमा सहभागी नै हुँदैनौँ क्या, होइन।
हो।
भोलि चाहिँ
होइन, गृहमन्त्रीको अफर पायो भने त तपाईँहरूले अनि
त्यो सम्भावना छैन क्या। यो कल्पना म गर्दिनँ क्या आजका दिनमा। मेरो नेतृत्वप्रतिको विश्वास हो क्या।
हो
मेरो नेतृत्वले त्यो खालको निर्णय गर्नुहुन्न भन्ने विश्वासका साथ तपाईँको अगाडि बोल्दैछु म, होइन।
हो,
त्यो विश्वास नभएको भए त पार्टीले निर्णय गरेका छैन। केन्द्रीय कमिटीको बैठक बस्छ, पार्टीले निर्णय गरेपछि बोल्छु भनिहाल्थे नि।
हो हो हो।
त्यसकारण मेरो दाबी के हो भने मैले नेतृत्वलाई सफा देखेको छु, होइन?
हजुर हजुर हो।
मैले तपाईँकै मिडियामा कुनै दिन भनेको थिएँ, कञ्चनजङ्घाको हिमाल जस्तै सेतो र सफा र त्यति कञ्चन पानी जस्तो चाहिँ रगत बग्छ हर्क साम्पाङज्यूको शरीरमा।
हो।
त्यसकारण त्यो सफा चेतना र चाहिँ होइन, त्यो निष्ठाको नेता हो मेरो नेता, मेरो अध्यक्ष। त्यसकारण मलाई त्यो विश्वास, त्यो गौरव त अध्यक्षको कारण प्राप्त भएको छ।
हो।
त्यसकारण म तपाईँको मिडियामा मेरो अध्यक्षबाट त्यो खालको निर्णय हुँदैन भनेर म ठोकुवाका साथ पार्टीको विचार यो हो र पार्टीको धारणा यो हो भनिराखेको छु। यदि मलाई शङ्का हुन्थ्यो भने त भोलि पार्टीको मिटिङ बसेपछि भनौँला जनकजी भन्थे होला नि त। त्यसकारण मेरो अध्यक्ष विश्वास, निष्ठा र विश्वास गर्दाखेरि म त्यो
पार्टीप्रतिको भन्नाले अध्यक्षप्रतिको एकदमै दृढ विश्वास भएर ले गर्दाखेरि त्यो मरिहत्ते गर्ने, सरकारमा जाने, मन्त्रालय छान्ने कुरामा मरिहत्ते गर्ने कुरा हुँदैन, होइन?
छैन। त्यसकारण अब कस्तो परिस्थितिमा होइन, राजनीतिमा कस्तो परिस्थितिमा त्यो हुन सक्छ भने रासोपा तिनवटा हुनु पर्यो होइन, अनि बहुमत पुग्दैन, अनि थुप्रै पार्टीको गठजोड भयो भने त्यो बेला चाहिँ पार्टीले आवश्यकता अनुसार पुनर्विचार गर्न सक्छ।
ए, तर अहिले त रासोपालाई त सरकार बनाउनको लागि त कुनै गाह्रो छैन।
त्यो कामना पनि होइन, हामी फेरि त्यो कामना पनि गर्दैनौँ होइन।
ओहो हो।
कुनै पनि राष्ट्रिय पार्टी टुक्रिनु फुट्नु भनेको राष्ट्र र समाजलाई धोका हो होइन।
हो।
उसले राम्रो गर्छ कि नराम्रो गर्छ, उसले 5 वर्ष सत्ता सरकार सञ्चालन गर्ने मेजोरिटी लिएर आएको छ, 5 वर्ष चलोस्, स्थायी सरकार बनोस् होइन।
हो। ओहो हो।
तर अब त्यहाँभित्र कति पदलोलुप प्रवृत्ति होला होइन।
हो।
जस्तो चाहिँ 7 दिन जङ्गलमा केही खान नभेटेका स्यालले चाहिँ काहीँ कुखुरा भेटे जस्तो प्रवृत्ति त्यहाँ जन्मिँदैन भन्ने चाहिँ छैन फेरि क्या होइन।
हो। हो।
राजनीतिमा यो दक्षिण एसियाकै राजनीतिमा, नेपालकै मात्रै भन्दिनँ क्या म, दक्षिण एसियाकै राजनीतिमा त्यो प्रवृत्ति छ क्या।
हो। हो।
त्यो प्रवृत्ति र चाहिँ यो चाहिँ नेपालको सरकार राजनीति सत्ताभित्र घुसेको बिचौलियाले विभिन्न तुरुप र लोभ र चाहिँ जियो पोलिटिक्स भनौँ या अन्तर्राष्ट्रिय भू राजनीतिको प्रभावले पनि जुन योजनाका साथ एउटा राजनीतिमा चाहिँ प्लिट भएको छ, त्यो योजना पूर्ति भएन भने त त्यही शक्तिले फुटाइदिन्छ नि त, चार टुक्रा बनाइदिन सक्छ होइन।
हो। हो।
यहाँका नेताले चाहेर हुँदैन भन्ने कुरा त बुझियो त
हो। यहाँनिर अब जस्तो अलिकति अब तपाईँकै पार्टीको विषयमा कुराकानी गरौँ। जस्तो तपाईँले निर्वाचन हुनुभन्दा अगाडि हामी 139 सिट ल्याउँछौँ भन्नुभएको थियो, 100 त होइन, 2 अङ्क पनि, 3 अङ्क त होइन, 2 अङ्क पनि कटेन होइन प्रत्यक्ष?
होइन। अनि त्यो त चुनावी प्रचार अभियानको विषय हो जनकजी। अनि म 3 सिट ल्याउँछु भनेर प्रचार गर्न हिँड्छ एउटा पार्टी? त्यो जनतामा परीक्षण हुँदा जनताले परीक्षामा जुन ढङ्गको नम्बर दिए त्यो स्वीकार्ने हो लोकतन्त्रमा।
हो।
अनि पार्टीमा चुनाव लड्दै गर्दा 109 जना प्रत्यक्षका उम्मेदवार उठाउँदा मेरा पार्टीका 3 जना मात्रै जिताइदेऊ अथवा अध्यक्ष मात्रै जिताइदेऊ भनेर एउटा पार्टीको नेताले प्रचार गर्ने हो र? 2/3 ल्याउँछु भनेर जानु परेन, पर्यो नि।
हो।
हो, त्यो भनेर गएको थियौँ, पार्टी राष्ट्रिय पार्टी बन्यो
होइन, तपाईँहरूले भनेको र व्यवहारमा त मिलेन, त्यो मेल खाएन भन्न खोजेँ नि।
त मिल्दैन त। अनि नेकपा एमाले बहुमत ल्याउँछु भन्थ्यो, मिल्यो? काङ्ग्रेसले गगन थापाजी प्रधानमन्त्री हुने अपेक्षाका सहित जानुभएको थियो, हिजो उहाँकै कार्यकर्तासँग हार्नुभयो त।
ओहो।
अमरेश कुमार त गगनजीको कार्यकर्ता हो नि त, उहाँ महामन्त्री हो, उहाँ त्यो पार्टीको सदस्य हो होइन। त्यसकारण नेपाली राजनीतिमा
होइन, भन्ने भनाइ र गराइमा नमिल्ने हो भने त तपाईँहरू र अरू पार्टीमा के फरक भयो त?
यस्तो हो, त्यो चुनाव प्रचारको माहौलमा तपाईँ जे हो त्यही मात्रै भन्नुभयो भने त हुँदैन नि त, अरू पनि त्यति नै इमान्दार हुनु पर्यो नि।
हो हो।
अनि त्यसो भए तपाईँलाई प्रश्न गरौँ, पुरानाका मासु भात र यो भन्थे, अहिले रासोपाको चुनाव प्रचारमा 200 कार्टुन रक्सी समातिया होइन कि 200 बोतल हो? तपाईँहरूकै मिडियामा त्यो छताछुल्ला आएको छ त। रक्सी बाँड्न 20 लाख पैसा समातिया छ, भारतीय चाहिँ उसबाट चुनाव प्रचारका सामग्री, भारतीय नम्बर प्लेटका गाडी, अनि यो नौटङ्की के हो त? त्यसकारण हामीले त के भन्यौँ भने श्रम संस्कृति पार्टीले इमानपूर्वक काम गरेको छ, हामीले चाहिँ 2/3 ल्याउँछौँ, नेपाली जनताले हामीलाई 2/3 दिनुपर्छ, हामीले जनतामा आग्रह गऱ्यौँ।
हो।
अनि यो भन्नु कौन सा अपराध थियो?
नेतृत्व भने चाहिँ जहिले पनि कार्यकर्ता उत्साहित बनाउने, ऊर्जा दिने खालको ढङ्गले अगाडि बढ्नुपर्छ नि त, होइन?
होइन, पार्टीको नेताले तपाईँको चाहिँ धेरै उचाइको सपना देखाएन भने तलको कार्यकर्ता निराश भइहाल्छ नि।
हो, लक्ष्य लिनुपर्छ होइन?
प्रचण्डजीले अब बहुमतै ताराको हामी 140 भनेर घोषणा गर्नुभएको होइन, 4 सिट कि कति आयो?
7 सिट आयो, 8 सिट आयो।
ए 8 सिट आयो।
एउटा त अब त्यो उहाँलाई लकी ड्र जस्तो चिट्ठा नै पर्यो धनुष हो।
चिट्ठा पर्यो, त्यो चिट्ठा पर्यो भनेको 7वटा सिट आएछ। अनि उहाँहरू त्यत्रो इतिहास विरासत
त्यही पनि 26वटा पार्टी 28।
77 जिल्लामा बलियो सङ्गठन भएको होइन, स्थानीय तहमा पनि जितेको। अनि नेपाली कम्युनिस्ट पार्टी 18वटा पार्टी त चाहिँ एकता भएको, पार्टी 7 सिट ल्याउँदैछ भने हाम्रो पार्टीले 3 सिट जित्ने भने 2/3 सर होइन हो कि
होइन, तपाईँले चाहिँ जस्तो प्रत्यक्षमा 165मा 109 मात्रै उम्मेदवार उठाउँदा पनि हामी 165मा 139 ल्याउँछौँ भन्ने कुरा चाहिँ अलिक भाइरल भयो क्या।
होइन? अब त्यो त जसरी गरे हुन्छ, अनि त्यो त उडाउनलाई जसरी भने पनि भयो होइन।
हो।
त्यो
जबकि उम्मेदवारै 109 उठाउने अनि 139 कसरी जित्ने हो?
110 त समानुपातिकमा थियो नि, 2
होइन, तपाईँले त भन्नुभएको थियो नि 165मा 139 भन्नुभएको थियो।
होइन। अब त्यो टोन स्लिप भयो होला होइन, त्यो सामान्य कहिलेकाहीँ बोल्दाखेरि आशय मिस्टेक हुनसक्छ, तर त्यो राष्ट्रघाती अभिव्यक्ति त थिएन नि त।
ए हो। ए
यो देशमा अमेरिकाको हन्डी खाएर काम गरिया पेसा त होइन नि त। त्यसकारण कसैले त्यो भन्छ। त्यसकारण श्रम संस्कृति पार्टीको हरेक नेता कार्यकर्ता अथवा अगुवा श्रमदाताहरू यो राष्ट्रको अहितमा सास पनि फेर्दैन
हो। तपाईँको पार्टी अध्यक्ष भन्नुभयो कि मेरो चाहिँ कुरा चाहिँ माननीय ज्ञानेन्द्र शाहीज्यूसँग मिल्न सक्छ अनुमान मात्रै भनेर अलिकति रमाइलो तरिकाले ज्ञानेन्द्र शाही पनि प्रतिपक्षी आवाजको लागि एउटा सशक्त युवा हो भन्ने हिसाबले चर्चा हुने गर्छ। उहाँहरूलाई सामाजिक सञ्जालमा अहिले पनि त्यसरी नै चित्रित गरिएको छ। मान्छे तपाईँहरूको र ज्ञानेन्द्र शाहीको के मिल्छ गठजोड त्यसो भए?
होइन। राष्ट्रियताको सवालमा सार्वभौम सत्ता र भौगोलिक अखण्डताको पक्षमा देश राष्ट्रवादी देशभक्त प्रगतिशील पङ्क्तिसँग हाम्रा आवाजहरू मिल्छन्, हाम्रा चाहिँ कार्ययोजनाहरू भोलि राष्ट्रिय आवश्यकताले माग गर्यो भने मिल्न सक्छ र राष्ट्रिय मुद्दाहरूमा सहकार्य हुन सक्छ होइन। विचार त मेल भयो भने पार्टी एकता पनि हुन सक्छ, राजनीतिक एकता पनि हुन सक्छ होइन। राजनीतिमा यी सबै सम्भावनाहरू चाहिँ बन्द हुँदैनन्, त्यो कुरामा प्रष्ट हुनु पर्यो।
हो हो।
भोलि विदेशी पश्चिमा
मान्छे ज्ञानेन्द्र शाहीसँग पनि सहकार्य हुन्छ तपाईँहरूको?
ज्ञानेन्द्र शाहीजीसँगको मात्रै कुरा होइन, अरू राष्ट्रवादी धारका होइन देशभक्त राष्ट्रवादी शक्तिहरूसँग एकता हुन नभइकन हामीले मात्रै चाहिँ राष्ट्रको रक्षा गर्छौँ भन्ने हामी बुझ्दैनौँ नि त होइन।
जम्मा एउटा सिट छ हेर्नुहोस् त प्रत्यक्षमा।
श्रम संस्कृति पार्टीभन्दा बाहिर पनि त देशभक्त राष्ट्रवादीहरू छन् नि त होइन।
हो हो।
श्रम संस्कृति पार्टीलाई गहिरो गरी नबुझिया हुनसक्छ होइन। श्रम संस्कृति पार्टीका योजना लक्ष्य उद्देश्यहरूमा उहाँहरू कन्भिन्स नभएको हुनसक्छ, उहाँहरूका आफ्ना तर्क होलान्, तर यो राष्ट्र बचाउनुपर्छ भन्ने कुरामा होइन।
हो। हो।
आज स्वतन्त्र वामपन्थीको भूमिकामा रहेका बुद्धिजीवीहरूले पनि त राष्ट्रिय के अरे चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई समर्थन गर्नुभएको छ। थुप्रै बुद्धिजीवीहरूले राष्ट्रिय चाहिँ हाम्रो चाहिँ बुद्धिजीवीहरूले श्रम संस्कृति पार्टीको पक्षमा वकालत गर्नुभएको छ। त्यसकारण त्यो राष्ट्रियताका सवालमा हो, देशभक्ति चाहिँ सवालमा हो। यो राष्ट्र रहेन भने त कोही पनि नेपाली चाहिँ रहन्न नि त, कुनै पनि नेपालीको पहिचान रहँदैन।
हो।
त्यसकारण श्रम संस्कृति पार्टी र पार्टीको नेतृत्व सिङ्गो पार्टी पङ्क्ति त्यो पक्षमा दृढतापूर्वक उभिन्छ। त्यसकारण यो पश्चिमा दलाल पुँजीवादको उत्पीडन र शोषण विरुद्ध श्रम संस्कृति पार्टी जीवन्त लडाइँ लड्छ, जीवन्त लडाइँ लड्छ। यो लडाइँ लडेनौँ भने हामी आर्थिक रूपमा स्वाधीन हुन्नौँ, हामी सांस्कृतिक रूपमा स्वाधीन हुन्नौँ, हामी सामाजिक रूपमा स्वाधीन हुन्नौँ। भनेपछि आजको चाहिँ परिस्थितिमा हामी औपनिवेशवादको चङ्गुलमा दास हुने हो, नेपालीहरू दास हुने हो होइन। त्यसकारण त्यो दासताबाट मुक्त हुन पनि नेपालीहरूले राष्ट्रिय मुक्ति आन्दोलन लड्नुपर्ने दिन आउँदैछ। जनकजी, आज हामीले भनेका छौँ, मान्छेहरू आज केही थान काहीँ विजय भयो भनेर उत्सव मनाइराखेका छन्।
हो।
हामीले साम्राज्यवादको नाङ्गो हस्तक्षेप देखेका छौँ। अब एक थरी मान्छेले तर्क गर्छन्, यो नेपाल बोकेर कसैले लाँदैन, तपाईँलाई बोकेर किन लाउनु पर्यो, 50 रुपियाँ पर्यो सस्तो छ भनेर टोपी त खुट्टामा लाइँदैन होला।
होइन, तपाईँको सङ्केत चाहिँ त्यसो भए देशव्यापी रूपमा राष्ट्रपति जुन ढङ्गको लहर आयो, उसले 2/3 नजिकको जम्मा अहिलेको आँकडा अनुसार एक सिट मात्रै पुग्दैन उसलाई, 184 भयो भने 275को 1/2 हुन्छ, 183 उसले लगभग ल्याउने कन्फर्म जस्तो देखाएको छ आजको मतगणना हेर्दाखेरि।
सुन्नु न,
भनेपछि तपाईँ त्यस्तो एउटा वैकल्पिक शक्तिमा जुन ढङ्गको जनउभार आयो त्यो प्रति चाहिँ तपाईँ त्यति सकारात्मक हुनुहुन्न क्या हो?
होइन, त्यो जनता होइन,
राजसभाले त्यत्रो सिट जित्दाखेरि तपाईँ त्यति खुस हुनुहुन्न?
तपाईँहरू कुन ह्याङबाट प्रश्न गर्नुहुन्छ मैले यो बुझ्दिनँ। मैले अघि भनिसकेँ, उहाँहरूलाई जनताले दिएको अभिमत प्रति शुभकामना छ, चाँडै सरकार गठन गर्नुहुन्छ, उहाँहरूको सरकारले यो राष्ट्रको हितमा काम गरोस्, श्रम संस्कृति पार्टीको तर्फबाट हार्दिक शुभकामना छ।
हो।
मैले यो कुरा भनिसकेँ। अब रह्यो हामीले राजनीतिक रूपमा देखेको कुरा के हो भने एमसिसी पनि हिजो पुराना पार्टीहरूले लिङ्गिर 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 गरेर पास गरे हो, कति रसाकसी भयो होइन, त्यसलाई कार्यान्वयन गर्न व्याख्यात्मक टिप्पणी समेत भनेर प्रचण्डजीले लात छोप्ने एउटा ऐना बनाउनु भयो होइन।
ओहो ओहो हो हजुर
तथापि त्यसको कार्यान्वयन आजका दिनसम्म भएको छैन हो, तपाईँ पनि जानकार हुनुहुन्छ।
हो हजुर
त्यसभित्रका खेलहरू थुप्रै बुद्धिजीवीहरूले बहस गरेको तपाईँले पनि सुन्नु भएको छ र सँगसँगै एमसिसी छिरेका थुप्रै मुलुकमा, अन्तर्राष्ट्रिय तेस्रो मुलुकहरूमा, नेपाल बाहेकका तेस्रो विश्वका मुलुकहरूमा पनि शान्ति भएको देखिन्न है।
हो ओहो ओहो हजुर
त्यसो हुँदाखेरि 20 वर्षसम्म अफगानिस्तानलाई अमेरिकाले लुटेर गएको हो कि होइन?
ओहो
सिरियामा अमेरिकाले ताण्डव मचाएको हो कि होइन? यही एमसिसीका कारण श्रीलङ्कालाई नास्तो नाबुद गर्ने दिशामा लगो कि लगेन होइन?
हो हो
बङ्गलादेशमा अमेरिकी चाहिँ घुसपैठी र अमेरिकी योजनामा होइन बेगम खालिदा जियालाई लखेटिएको हो कि होइन?
हो
त्यसकारण त्यसैको घुसपैठ परिणाम अन्तर्गत यो कुरा आयो। हाम्रो राजनीतिक बुझाइ हो, रासपालाई अमेरिकाको छोरो भने होइन हामीले, कुरा बुझ्नु भएन।
भन्न चाहिँ त्यही खोज्नुभयो तपाईँ?
त्यसकारण विषयलाई नबटार्नुहोस्। हाम्रो देशमा यो ठोकुवा हो, साम्राज्यवादको हस्तक्षेप छ। साम्राज्य दलालहरू चाहिँ, साम्राज्यवादी दलालहरू नेपाली अनुहारकै पपेटहरू यो देशमा छन्। कोही बुद्धिजीवीको नाममा छन्, कोही पेसाका नाममा छन्, कोही विभिन्न राजनीतिक आवरणमा छन्। त्यसकारण साम्राज्यवादी पश्चिमा दलालहरू चाहिँ यो देशमा छन्। यो देशको स्वाभिमानमाथि, यो देशको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता विकासको नाममा बन्दकी राख्न चाहन्छन् होइन।
हो
त्यो कुरा हामीले राजनीतिक रूपमा बुझेका छौँ। यो कुरा तपाईँको मिडिया मार्फत जनतालाई हामी आज भन्दैछौँ होइन।
हजुर
तपाईँ एउटा पार्टीसँग लगेर नजोड्नुहोस्, त्यो पार्टी के हो भोलि जनताले आफै चिन्छन्।
हो। होइन के छ अब जस्तो अहिले हो
त्यसो हुँदा के चाहिँ नबुझिदिनुहोस् जनकजी भने रासपाको म प्रवक्ता पनि होइन र रासपाको निरपेक्ष विरोधी पनि म होइन।
होइन यहाँनिर राष्ट्रसभाको कुरा आइराख्दा चाहिँ अब राष्ट्रसभाको सरकार बन्दैछ अब केही दिनभित्रैमा। अब एमसिसी पास भइसक्यो, अब केही दिन अगाडि मात्रै अब यही सरकारको पालामा भन्नाले एक महिना जति भयो होला इन्डो पेसिफिक कमान्डका कमान्डर पनि आए, अब दलाई लामाका विशेष दूतहरू पनि पटक पटक आउने क्रम जारी छ। त्यो हिसाबले अब एमसिसी पास भयो, अब एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम भनेको चाहिँ अमेरिकी सुरक्षा सैन्य रणनीतिको एउटा हिस्सा हो। त्यो हिसाबले अमेरिकी सुरक्षा गठबन्धनभित्रै हामीले पार्नको लागि चाहिँ एसपिपी पनि पास यो अब बन्ने सरकारले गर्दैछ भनेर कतिपयले आशंका गरेका छन्, कतिपय जिम्मेवार व्यक्तिहरूले बोलिराखेका छन्। के छ त्यसो भए एसपिपी पास हुँदैछ?
खेलै त्यही त भइराखेको छ, हाम्रो आशंका नै त्यही हो, खेलै त्यही भइरहेछ।
ए तपाईँहरूले के त्यो रोक्नको लागि पहल गर्नुहुन्न?
त्यसकारण हाम्रो खबरदारी, यो अहिले तपाईँसँग म जनता बिचमा बोल्दैछु नि, तपाईँको क्यामेरामा भए पनि म करोडौँ नेपालीको बिचमा बोलिराखेको छु।
हो त्यो राष्ट्रसभा नेतृत्व सरकारले एसपिपी पास गर्दैछ अब?
त्यो पास गर्यो भने नेपाली जनताले निर्णय लिएला नि, के निर्णय लिनुपर्छ?
होइन त्यो गर्न खोज्यो भने के हुन्छ?
हाम्रो त खबरदारी हो, हामी त जनताको बिचमा जान्छौँ र चाहिँ हामी निर्मम सङ्घर्ष सुरु गर्छौँ, निर्मम सडक सङ्घर्षै सुरु गर्छौँ।
के हुन्छ तपाईँहरूको के हुन्छ कदम के हुन्छ? ए सडक सङ्घर्ष, सडक सदन दुवै।
होइन, यो राष्ट्रको सार्वभौम, राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ता होइन कुनै विदेशीलाई बुझाएर या कठपुतली बन्ने कुरामा होइन, जस्तो चाहिँ यसलाई भाषिक अर्थ लगाएर, यसलाई समुदाय विशेषको अर्थ लगाएर होइन
हजुर हो हो
चाहिँ अनर्थ नलगाइयोस् होइन। म पहिल्यै माफी मागेर भन्न चाहन्छु, गाउँघरमा बुढापाकाहरूले बाजेका पालातिर हजुरबुवाहरूले उखान भन्नुहुन्थ्यो क्या, यो कुसुलेको पुतली नचाए जस्तो भन्नुहुन्थ्यो क्या।
हजुर
हामी कहाँ फेरि अहिले फेरि यसलाई अपव्याख्या गरेर बुझिन्छ नि त, यो एउटा चलन चल्तीको उखान हो। त्यसकारण कुसुले भन्ने एउटा समुदाय छ सांस्कृतिक रूपमा, त्यो समुदायले चाहिँ पुतली नचाउने उसको संस्कार हो क्या होइन।
हो हो
यो गोर्खातिर अथवा चाहिँ यो सारङ्गी वादकहरू जो गाइने भनिन्छ होइन, त्यसो हुँदा त्यो पुतली आफै नाच्दैन क्या, कठपुतली भनेको पनि त्यही हो क्या, होइन?
हो कसैले नचाउँछ उसलाई होइन, कसैले चलाउँछ अनि बल्ल उसको रियाक्सन सुरु हुन्छ।
कसैले नचाउँछ हो, रियाक्सन सुरु हुन्छ। त्यसकारण हो यो कठपुतली प्रवृत्तिको विरुद्धमा चाहिँ श्रम संस्कृति पार्टी दृढतापूर्वक उभिन्छ क्या, भन्न खोजिएको कुरा त्यो
मान्छे कुनै पनि हालतमा एसपीबी पास हुनबाट श्रम संस्कृतिले सदन सडक हुँदै सङ्घर्ष गर्छ र रोक्छ, रोक्ने।
होइन। त्यो पक्षमा यो देशका थुप्रै राष्ट्रवादी देशभक्तहरूलाई सङ्गठित गर्दै श्रम संस्कृति पार्टीको नेतृत्वमा सडक सङ्घर्ष हुन्छ। यो राष्ट्र बचाउनका निमित्त, नेपाली आत्मसम्मान र स्वाभिमान बचाउनका निमित्त साम्राज्यवादी दलाल एजेन्ट प्रवृत्तिका विरुद्ध, आइएनजिओ र एनजिओका गोटीहरूले खेल्ने षड्यन्त्र विरुद्ध नेपाली आत्मसम्मान र स्वाभिमानको रक्षा गर्न श्रम संस्कृति पार्टी अहोरात्र खट्छ, अहोरात्र लड्छ, जनतामा निरन्तर भनिरहन्छ र जनतालाई जागृत गराइरहन्छ।
होइन, अनि रासपा भन्ने पार्टी चाहिँ नेपाल भन्ने देशको भाग्य र भविष्यप्रति, नेपाली जनताप्रति त्यति धेरै भनौँ न अथवा विश्वासै गर्न नसकिने, नेपाली जनता र देशप्रति नै घात गर्ने त्यस्तो गर्ला र कल्पना गर्न सकिन्छ?
अनि सुन्नु न, त्यो पार्टीको कुरा होइन।
त्यत्रो बहुमत पाइराखेको छ, त्यो पार्टीले देश विरुद्ध कुनै कदम चाल्ने आँट गर्ला र?
10 वर्ष क्रान्ति गरेर 7 सालदेखि लडेर राणा विरुद्ध लडेर आएको काङ्ग्रेसले एमसिसीको ताली पिट्यो कि पिटेन? त्यो एमसिसीलाई चाहिँ हुर्काउनका निमित्त आफैभित्र अपमानजनक आफ्नै सभापति लखेट्यो कि लखेटेन? होइन? यी आफै चलिएका कदम होइनन् क्या, पर्दाभित्र कहीँ न कहीँ अरू खेल्छ क्या। हामीलाई नेगेटिभै रहेछ यसको चेत भनौँ त, हामीलाई प्रमाणित गरौँ न त, प्रचण्डजीले गर्ने कि केपी ओलीज्यूले गर्ने कि शेरबहादुर देउवाज्यूले गर्ने कि? संसदमा उहाँहरूले जसरी एमसिसी ताली पिट्नुभयो र एसपिपीमा ताली पिट्नु भएन, अनि एमसिसी जहाँबाट आएको हो त्यसैले उहाँहरूको गालामा ताली पिट्यो क्या, यो दाबीका साथ भन्छु म।
होइन, एउटा प्रोजेक्ट न हो, एउटा विकासको लागि भनेर एउटा गरिब राष्ट्रलाई दिने अनुदान न हो।
होइन ए बाबा, एउटा होइन, अब भन्छन् तपाईँ यहीँ भनौँ, स्वर्णिम वाग्लेजी होइन 2001देखि रासपाको उपसभापति होइन स्वर्णिम वाग्ले,
यत्रो अनुदानमा किन रोइ कराई भन्छन् नि मान्छेले। 2001 कहाँ 2001 भन्नुभयो, अहिले 2025 छ।
सुन्नु न, उहाँले सार्वजनिक मिडियामा बोल्नु भएको छ, त्योदेखि नै
पहिला चाहिँ एमसिसी पास गर्न हाम्रो पनि भूमिका रह्यो भन्नुभयो, अहिले चाहिँ मलाई भन्ने म साधारण नागरिकलाई भनेर अहिले फेरि बोली फेर्नुभयो उहाँले।
साधारण नागरिक हामीहरूले नै गरेको अहिलेका
पहिला त 51 मिलियन डलर ल्याउन हामीले नै सहयोग गर्यो भन्दै हुनुहुन्थ्यो।
होइन। अब विश्वकान्त पौडेलहरू भन्ने पनि एमसिसी अङ्ग्रेजी नबुझ्नेले बुझ्दैन भन्थे। यो देशमा अङ्ग्रेजी उहाँहरू 3-4 जना बाहेक अरू कसैले बुझ्दैन, अरूले पढ्दैनन् होइन।
अध्ययनै गरे छैन भन्नुहुन्छ भन्छ त।
उहाँहरू मात्रै अक्सफोर्ड डिक्सनरी हो, अरूले एबिसिडी जानेका छैनन्, यो देशमा अरू विद्वान छैनन् कि उही हाम्रो अरुण सुवेदीहरू मात्रै अङ्ग्रेजी जान्ने, पिएचडी उहाँहरूले मात्रै गरे हो, यो देशमा अरू चाहिँ पिएचडी नै गरेका छैनन्।
होइन, अरुण सुवेदी भन्ने मान्छेले त अमेरिका र भारतले जे गरे पनि त्यो विरोध गर्नु हुँदैन, सधैँ देशका लागि, नेपालका लागि पनि, भारतको लागि पनि, अमेरिकाको लागि, विश्वको लागि राम्रो मात्रै गर्छ भनेर उहाँको विश्लेषण हुन्छ।
सबभन्दा निम्छरो दलाली त्यही प्रवृत्ति हो क्या, सबभन्दा निम्छरो नकचरो दलाली भनेको त्यही हो क्या।
उहाँ त महाकाली सन्धि पनि कारण किन नगरेर भारतले भने नेपालको हितमा छ अरे, त्यही भएर कार्यान्वयन नगरे भन्दै हुनुहुन्छ।
मैले यो सब बकवास कुराहरू हुन् होइन। त्यसकारण राजनीतिक ढङ्गले कुरा के हो भने कुनै पनि देशसँग सन्धि सम्झौताहरू हुनु पनि पर्छ, पारस्परिक हितका आधारमा गर्नु पनि पर्छ। त्यो भनेको आत्मसम्मान गुमाएर लम्पट परेर उनको स्वार्थलाई उनको हातमाथि पारेर गरिने सम्झौता जनता र राष्ट्रको सुदूर भविष्यका निमित्त धोका हो। जनकजी, तपाईँलाई मैले अघि भन्दै थिएँ, 50 रुपियाँ मूल्य परेको टोपी यो सस्तो छ भनेर खुट्टामा लाइँदैन, 1 लाख रुपियाँ परेको जुत्ता यो असाध्यै महँगो छ भनेर टाउकामा लाइँदैन क्या, टाउकामा लाइँदैन।
हो,
त्यसो हुँदा कसैले यो भूगोल नेपाल बोकेर लान्छ त? लाँदैन। अनि यहाँ चाहिँ विजय हुँदा हामी पारस्परिक हितमा, हामी सुरक्षा सम्बन्धमा, अनि सुरक्षाकै कुरो नेपालसँग अमेरिकालाई के खाँचो, ऊ आफैसँग छ। न नेपाल त्यहाँ अमेरिकासँग विरुद्ध यहाँ कोही आएर बसे पनि अमेरिकालाई हानि नोक्सानी पुग्छ होइन, त्यो भनेको छ।
पारस्परिक समृद्धि र सुरक्षाको विषयमा हामी एक भएर सहकार्य गरेर अगाडि बढ्छौँ भनेर
अनि त्यो सुरक्षा नै पहिलो आउँछ भनेको इन्डो हो, त्यही हो, इन्डो पेसिफिक रणनीति अन्तर्गत उदाउँदो होइन हाम्रो उत्तरी छिमेकी महाशक्तिलाई रोक्नका निमित्त ऊ यो दक्षिण एसियाई मुलुकमा बलियो उपस्थिति नेपालकै भूमिमा ऊ सैन्य बेस क्याम्प राख्ने उसको भित्री हिडन इन्ट्रेस्ट त्यही हो, यो सत्य हो क्या।
नेपालस्थित अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्यो। हो
एक दिन
हो। मान्छे खाडी क्षेत्रमा जसरी अमेरिकाले होइन एयरबेसहरू सैन्य अगडाहरू त्यस्तै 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 राख्न खोजिरहेको छ।
होइन, अहिले दुबई, कतार, बहराइन, ओमनको हालत हेर्नु न। अनि त्यसरी यहाँ 10,000 50,000 सेनाको क्याम्प आयो भने अनि चिनले अहिले इरानले हाने जस्तै उसको बेस क्याम्पमा हान्यो भने अनि यहाँ अमेरिकी बेस क्याम्प बस्ने हो भने अनि हाम्रो हालत चाहिँ के हुन्छ भने क्या, यहाँनिर सोच्नुपर्छ कि पर्दैन?
ए
चिन्ता त्यहाँ हो क्या। अनि हामीले अमेरिकासँग सुरक्षा सम्झौता किन गर्नुपर्ने? अनि यही भन्नुभयो सुमना श्रेष्ठजी जो रासपाको माननीय हुनुहुन्छ, संसदमा नेपालको सुरक्षा चाहिँ कोस्टारिका मोडलमा जानुपर्छ भने हो कि होइन? कोस्टारिका मोडल भनेको नेपालको सुरक्षा नीति चाहिँ अमेरिकी छातामा हुनुपर्छ भने हो कि होइन? अनि त्यो भयो भने के हुन्छ? सुरक्षा मामिलामा भारतले हामीसँग चासो राख्न सक्छ, चिनले हामीसँग चासो राख्न सक्छ, जो भूगोल जोडिएको राष्ट्र हो क्या।
हो, साथी बदल्न सकिन्छ तर छिमेकी बदल्न सकिँदैन भने त।
अनि
छिमेकी त हाम्रो छिमेकी हो नि उहाँसँग है, भारत चाहिँ।
भोलि भारत विरुद्ध नेपाल विरुद्धको गतिविधि भयो भने भारतसँग हाम्रो चासो रहन्छ कि रहँदैन? हाम्रो राष्ट्रिय हितबारे सोच्ने कि नसोच्ने? अनि यो कुरा चाहिँ सामान्य हो रे। अनि अमेरिकाले कहाँ नेपाल लान्छ, यो हावा कुरा। अनि अहिले दुबईले हिजो सोचेको थियो होला मेरो देशमा इरानको बम पड्किन्छ भनेर, मिसाइल पड्किन्छ भनेर ओमनले सोधेको थियो होला, कतारले सोचेको थियो होला, अनि भयो नि त।
मिसाइल पड्किन्छ होइन। हो,
हो, एमसिसीको छटा पनि यही हो क्या।
मान्छे यो इरान इजरायल अथवा इरान इजरायल अमेरिका त्यो युद्ध भइरहेछ, त्यही हुनेवाला छ नेपाल पनि होइन।
हो, यही कुरा ठिक हो त, हो यही हो, सार कुरा यही हो।
त्यही जस्तै त्यसकै भुमरी पर्न सक्छ। एसबिपी पास भयो भने तपाईँको सङ्केत त्यही हो।
एमसिसी पनि त्यही हो, विकासको नाममा मुलुक बन्दकी राख्न सकिन्न क्या। त्यसकारण तपाईँ स्वतन्त्र हुनुहुन्छ नि जनकजी, आज तपाईँको परिवार स्वतन्त्र छ। अनि मैले डिक्टेट गर्न थालेँ भने तपाईँको आत्मसम्मान र स्वाभिमान रहन्छ। अनि तपाईँको यो भूगोल उकाएर लाने भन्ने कुरामा त हामी पनि विश्वास गर्दैनौँ नि। तर नीति योजना चाहिँ उसको कमान्डमा। तपाईँलाई एक्जाम्पल भनौँ, तपाईँले मसँग ऋण लिनु भएको छैन, व्यवहारमा पैसा पनि एक रुपियाँ लिनु भएको छैन, तर मैले लोकनाथ चुडालजीसँग 10 लाख रुपियाँ लिएँ भनेर त्यो पहाडे कागजमा दायाँ बायाँ ल्याप चाहिँ हस्ताक्षर सहित सही गर्नुभयो भने तपाईँलाई मुद्दा लाग्छ कि लाग्दैन?
हो हो हो।
लाग्छ कि लाग्दैन? अनि तपाईँले मसँग एकै रुपियाँ लिएको छैन, तर कागज गरेपछि तपाईँले तिर्नुपर्छ कि पर्दैन?
हो हो, कानुनी रूपमा त बाध्य भयो नि त, कागजले त भन्यो नि त।
म कानुनी उपचारमा गएँ भने मुद्दा लाग्यो कि लागेन?
हो।
हो, त्यसै गरी यी पश्चिमाहरूले फसाउँछन्, हामी सचेत हुनुपर्छ। अनि सरकारको तहबाट जिटुजी त्यो खालका सम्झौता भयो भने ऊ त्यसैमा टेकेर भोलि आउँछ कि आउँदैन? त्यसकारण खबरदारी हो नि त। त्यसकारण हाम्रो संविधानभन्दा माथि हुने गरी हाम्रो राष्ट्रिय र हाम्रो सार्वभौम सत्तामाथि नेपाली नागरिकको आत्मसम्मान र स्वाभिमान चाहिँ डोमिनेट नगरिकन नहुने गरेर पारस्परिक हित गर्ने बाटो खोजिनुपर्छ। हाम्रो खबरदारी त यति हो नि, यति कुरा त हामीले पनि बुझ्या होलौँ नि। त्यसकारण उहाँबाट भत्ता आउँछ भनेर अनि अमेरिकाले जे गर्यो त्यो भगवान हो, अमेरिका के मानेमा भगवान होइन? आज प्रजातन्त्र र लोकतन्त्रको दुहाई दिन्छन्। प्यालेस्टाइनमा बेन्जामिन नेतान्याहुलाई पुस गरेर हतियार दिएर त्यो प्यालेस्टाइनमा 1 लाख मान्छे मार्दा मानव अधिकार, बाल अधिकार कहाँ गयो? कहाँ गयो भन्नुहोस् न।
तर यहाँ त केही मान्छेहरू पूर्व कर्मचारीहरू ए इजरायलले हामीलाई रोजगारी दिएको छ भयो, इजरायलको विरोधै गर्नु हुँदैन भने जस्तो गरेको र प्रचार गरिरहेको छन्।
होइन, इजरायलले मान्छे मारे चाहिँ भएर मारे हो, मानव अधिकार त्यहाँ तिनको होइन, तिनको मानव अधिकार हो कि होइन? होइन, आज हिजो त्यहाँ घुसपैठ गराएको होइन इराकमा, इरानमा अमेरिकाले खर्च दिएर त्यहाँ विद्रोह गराउन खोजे होइन, सत्ता बलियो थियो, विद्रोह सफल हुन सकेन, अनि आफै बम बोकेर आएको होइन,
हो हो, अझै पनि सफल भएको छ, उल्टै इरानले तबाही गरिरहेको छ।
अनि दुईचोटि बम हानिराखेको छ होइन। अनि त्यहाँ 165 जना बाल बालिका पढ्ने स्कुलमा बम हानेर बाल अधिकारको कुरा गर्ने अमेरिका, अनि मानव अधिकारवादीहरू के जिउँदै छन् कि मरे त्यो विषयमा कहीँ बोलेका छन्, कहीँ र्याली निकालेका छन्? त्यसकारण नेपालमा चाहिँ यहाँ कमिलो मरो भने पनि मानव अधिकार भनेर चिच्याउँछन्।
होइन, यहाँ त खामेनीलाई पहिले मार्नु पर्थ्यो भनेर भनिराखेको छ नि हेर्नुहोस् तपाईँ।
होइन, अमेरिका भन्ने त संसारमा यो आतङ्कवादका नाममा दुनियाँ मान्छे मार्छ, आतङ्कवाद जन्माउने नै उही हो क्या।
साम्राज्यवाद विरुद्ध त निर्मम बोल्ने हो, लड्ने हो क्या।
अमेरिका नै आतङ्कवादी हो एक नम्बर।
आतङ्कवादको संरक्षकै अमेरिका हो। ल यति कुरा भन्ने मैले।
हजुर, अब अलिकति विषयान्तर गरौँ। जस्तो अहिले तपाईँको पार्टी अध्यक्षले चाहिँ हामी दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउँछौँ भन्नुभएको छ भन्नाले अहिले निर्वाचन अगाडि पनि हामीसँगैको अन्तर्वार्तामा उहाँले त्यो ढङ्गको प्रतिबद्धता जाहेर गर्नुभएको थियो, जसरी हामीले एयरपोर्टमा उहाँसँग छोटो संवाद गर्दाखेरि होइन। अब के छ, तपाईँहरू सांसद भन्नाले जितेर अब राष्ट्रिय पार्टीको हैसियत बनाइसक्नु भएको छ, फेरि श्रमदान भन्ने फेरि त्यही भन्नाले फेरि झोलुङ्गे पुल बनाउनेतिर लाग्ने हो अहिले?
होइन, श्रमदान त पार्टीको कार्यक्रमै हो,
ए
पार्टीको राजनीतिक कार्यक्रम हो। विशेष
होइन, नीति निर्माण तहमा त्यहाँ सांसद भएर संसदमा भूमिका खेल्नु पर्ला नि।
त्यो अध्यक्षज्यूले चुनाव अगाडि नै घोषणा गरेका कुरा हो, त्यो कुरामा पार्टी लाग्छ।
श्रम भनेपछि श्रमदान मार्फतै त्यहाँ पुल बन्छ दार्चुलामा, तुइन विस्थापित हुन्छ।
श्रमदानमा बोलेको कुरा गरिन्छ, पार्टीले गर्छ
सरकारको सहयोग त सरकारलाई पो झकझक्याउने होला त तपाईँहरूले त, सरकारलाई पहिला सोध्ने होला नि त, तिमीहरू पहिला गर्छौ कि हामी श्रमदानबाट गरौँ, एक ढङ्गले जवाब त माग्नु पर्ला नि त सरकारको।
त। होइन, सरकारले ठिक छ, होइन, सरकारसँग भन्ने कुरा छँदैछ, तर मलाई लागेको कुरा होइन, सरकारले त्यो कुरामा सहयोग गरोस् न त। हामीले काम सुरु गर्नुभन्दा अगाडि सरकारले त्यहाँ पुल हाल्ने तयारी गरिदियोस् न त, टन्टै साफ हुन्छ नि त।
ए टन्टे साफ हुन्छ है होइन? अनि सहयोगको अभियान पनि
हिजो पनि त यो देशमा सरकार थिए,
होइन, सहयोगको अभियान नै उठाउन थाल्नु हो भने चाहिँ पैसा जम्मा गरेर अनि गर्ने।
होइन होइन, अनि अब लट्ठा किन्नु पर्यो, जीप बनाउनु पर्यो, होइन, इन्जिनियरहरू चाहिँ त्यहाँ परिचालन गर्नु पर्यो, होइन होइन, इन्जिनियरहरूले त्यहाँ नापजाँच गर्नु पर्यो। झोलुङ्गे पुल भने त प्रविधि सहितको हो नि त, होइन, ढुङ्गा बाटोले मात्रै होइन, खाल्टो खन्नु पर्यो, त्यहाँ ज्यावल काम गर्नु पर्यो, त्यहाँ चाहिँ जीप बनाउँदा मिस्त्रीहरू लाग्नु पर्यो, सिमेन्ट बालुवा चाहियो।
ढुङ्गा बाटो खाएर त नहोला होइन, खान पर्यो, पारिश्रमिक चाहिएला। हो,
सरकारले लट्ठा किनिदियोस् न त, सहयोग गर्न चाहन्छ भने।
काम चाहिँ श्रम बरु होइन, श्रमदानै गरौँला काम चाहिँ।
हामी हाम्रो पार्टीले श्रमदान गर्छ निःशुल्क, सरकारले तलब दिनु परेन, लट्ठा मात्रै किनोस्, त्यसमा आवश्यक सामग्रीहरू नेपाल सरकारले किनिदियोस्।
हो हो, आवश्यक सामग्रीहरू भनौँ।
श्रम संस्कृति पार्टीले अध्यक्षज्यूको नेतृत्वमा श्रमदान गरेर पुल निर्माण गर्छ। त्यसकारण त्यहाँ 15 लाख लाग्थ्यो भने 5 लाखमै बन्छ, होइन, त्यसको लागत घट्छ। सरकारले टेन्डर गरेर कमिसन किन खान पर्यो त?
तर त्यहाँ त अब जस्तो
जनताको काम हो नि त। एउटा पुल बन्छ भने सरकारले एउटा पुल बनाउने बजेटले श्रम संस्कृति पार्टीले दुईटा पुल बनाउँछ,
यहाँनिर तर दार्चुला भने त नेपाल भारत सीमा हो, त्यहाँ पुल बन्ने सम्मान के कस्तो छ त्यो पनि अध्ययन होला। अनि खालि अब श्रमदान गर्छौँ भनिहालेर काम हुने हो र?
होइन? त्यसो भए सुन्नु न, सुन्नु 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 न, धरातलीय
त्यो अवस्था धरातली यथार्थ के हो त्यहाँ बुझ्नु पर्ला नि त पहिला त। कतिपयले त त्यहाँ मैले कमेन्टमा सोधेको थिएँ, मैले पनि ठ्याक्कै त्यो हो त्यहाँ कहाँनिर हो त्यो, अब तुइनमा त्यो हिँडेको थाहा त भएन, म पनि अलिकति अध्ययन गर्छु।
होइन, जनकजी,
तैपनि त्यहाँ चाहिँ कतिपय भारतले सीमा जोडेको छ, त्यहाँ भारतलाई नसोधी हुँदैन के के भन्दै थिए क्या प्रतिक्रियामा।
भारत अनि अहिले तुइन हाल्दा चाहिँ भारतसँग सीमा जोडिया भए तुइन हाल्न दिन्थ्यो? त्यहाँ मान्छे वारपार गर्न दिन्थ्यो?
हो
भारतले यहाँ 10 गजा कटेर आएर भाँटो हान्छ, हाम्रो सुरक्षाकर्मी समेत लखेट्छ भारतले, अनि पुल हालेर वारिपारी गर्न दिन्थ्यो? त्यही होइन, नेपालकै भूमिमा छ नि त्यो।
हो, त्यो त नेपालकै भूमिमा हो नि होइन? हो
त्यसो हुँदाखेरि नभए त त्यो वारपार गर्नै दिँदैन नि, आवत जावत नै रोक्छ नि।
हो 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 हो
भारत नजाने बिष्ट हो र, होइन? होइन, ऊ त्यहाँ तिलाठीमा हाम्रो चाहिँ एकजना के यादव, वीरनारायण कि रामनारायण यादवलाई कुट्दै उसले लगेर 10 दिन राखेन, होइन?
हो हो हो
भारत त त्यस्तो छिमेकी हो नि हाम्रो। के गौतम गोली नै ठोकेर मारेन सिमानामा?
हो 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 सबिन गौतम अर्थात् के हो त्यस्तै हो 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 3-4 वर्ष।
होइन, मलाई नाम बिर्सेँ मैले, गोली ठोकेर मारे इतिहास छ नि। अनि त्यहाँ तुइन हालेर जङ्गल डुल्न दिन्छ त भारतले? सीमा पारियो भने त भारतको जङ्गलमा घाँस काट्न जानु पर्यो,
मान्छे तुइन विस्थापित गर्छौँ, केपीले पहिले हामीले तुइन विस्थापित गरेर झोलुङ्गे पुल अथवा वैकल्पिक अब यातायातको त्यो भनौँ न माध्यम बनाउँछौँ भनेको थियो। केपी ओलीको बोली त हावामै होइन भन्नाले त्यो बोली पुरा भएन। अब संसदले त्यसो भए बोली र व्यवहार दुवै सँगसँगै लैजान्छ होइन।
होइन? अब यो त केपी ओलीज्यूको विषय मात्रै भएन, शेरबहादुर देउ पनि त्यहाँको त्यही पश्चिम क्षेत्र सुदूरपश्चिमबाटै 5 पटक प्रधानमन्त्री हुनुभयो, ओलीसँग मात्रै किन जोड्नु पर्यो? प्रचण्डज्यू पनि त्यत्रो क्रान्तिको नायक 3 पटक प्रधानमन्त्री हुनुभयो, त्यो कष्ट त उहाँहरूको आँखामा परेन नि।
हो हो हो
अझ उहाँहरू त बहुदलीय जनवादी, होइन, अझ समाजवादी, अनि जनता चाहिँ एउटा तारमा झुन्डिएर हिँड्न पर्छ, अनि उहाँहरू समाजवाद, अनि उहाँहरूले पुँजीवादको दलाली गरेर हिँडेर समाजवाद आउँछ।
समाजवाद भन्छ नि।
उहाँहरू त कस्तो भने फलानु गाउँपालिका प्रवेश भन्ने 35 लाखको गेट हाल्ने, जनता घरमा खानेपानीको धारो नहुने, उहाँहरू त यस्तो विकास मन पराउने हो नि त।
होइन, हेर्नु त सारा अब भनौँ न अरू पुरानो पार्टीका शीर्ष नेताहरू जस्तो विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा आए, उनी कङ्ग्रेस सभापति बने, तर उनी पनि सर्लाही 4बाट राजपाको उम्मेदवारसँग हारे। अब केपी ओली पनि बालेन शाहसँग हारे। यता प्रचण्ड भने सबैलाई धुलो चटाउँदै जिते। कसरी हेर्नुभयो यसलाई?
अब यसलाई यो समय परिस्थितिको कुरा हो। अब मेरो बुझाइ चाहिँ फरक छ। अहिलेको समाजले, अहिलेको विजयको उन्मादले पत्याउन्न जनकजी, तर पनि म मेरो कुरा राख्छु।
हजुर।
व्यक्तिगत रूपमा अथवा राजनीतिक रूपमा मैले बुझेको कुरा के हो भने भूगोल नेपालको हो, जनता नेपाली हुन्, मत हाल्ने हात पनि नेपालीका हुन्। तर यो समग्र भदौ 23 देखि आज यो निर्वाचन हुँदै गर्दाको परिणामसम्मको पर्दा पछाडिको खेल पश्चिमाकै हो र यो पश्चिमाले उसको ताकतमा, उसको योजनामा, उसको डिजाइनमा भएको चुनाव र परिणाम हो। तथापि भूगोल नेपाल हो है, नेपालीहरूको हातले मतदान गरेका छन्, जित्ने पनि।
होइन, म यो निर्वाचन परिणामबारे एकछिनपछि सोधौँला।
सुन्नु न सुन्नु,
प्रचण्डको जितलाई कसरी हेर्नुभयो भन्न खोजेको क्या मैले।
प्रचण्डको जितलाई अब उहाँ सुरुदेखि लुक्दै लुक्दै हिँड्नु भएको छ। यो विजयभन्दा पनि झुक्याएर जितेको भन्छु म।
हजुर, ठिक छ। अहिले अब लास्टमा तपाईँकै कुरामा म जोड दिन्छु भन्दा पनि यसैमा थप जिज्ञासा मेरो, जस्तो अहिले निर्वाचनको जसरी परिणाम आइरहेको छ, यो अस्वाभाविक, अनपेक्षित, अप्रत्याशित नतिजा आइरहेको छ। यो भनेको कतिपयले चाहिँ होइन, जस्तो यहाँ सामी सजालो कोही कोहीले त म आफै उम्मेदवार थिएँ हजुर, मेरो त एक भोट मैले आफैले हालेको भोट पनि मेरो हरायो भन्दैछन्। कोहीले 2-3 दिनपछि समानुपातिको बाक्समा पो प्रत्यक्षको उम्मेदवारहरूको भोट त्यहाँ भेटियो भनिरहेका छन्। यो यसो हेर्दाखेरि कतै यो धाँधली भएर बाक्सा नै साटियो त, बाक्सा नै साटेको त होइन, रातारात कुनै एउटा अमुक पार्टीलाई जिताउन मात्रै यो खेल त खेलिएको थिएन भन्ने हिसाबले पनि मान्छेले आशंका गरेका छन्।
होइन, अब
तपाईँले पनि यसमा के, तपाईँको पनि आशंका हो यसैमा?
होइन, सामाजिक सञ्जालको प्रपोगन्डाले अन्डर 35 अथवा 35 भन्दा तलको युवा मगज उथलपुथल भएकै हो, मगजै उथलपुथल भएको हो, प्रभावित भएको हो।
हजुर। हो।
अब 25 भन्दा तलका साथीहरूले दूरगामी ढङ्गको राजनीतिक ढङ्गले चिन्तन गर्दैन। आजको हाम्रो शिक्षा प्रणालीले पनि त्यो दिशामा जाँदैन। आजको युवा उमेरको साथीहरू भविष्य सुरक्षित र गन्तव्यबाट ऊ आफूलाई सेक्योर देख्छ भने जहाँ पनि हाम फालिदिन्छ, भएको चाहिँ त्यसो हो होइन। यहाँ धेरै फ्याक्टरहरूले काम गरेको छ र त्यसको
होइन, बाक्सा साट्ने काम नै भयो भन्छन् नि, त्यस्तो चाहिँ लाग्छ लाग्दैन त?
बाक्सा अब आफै उम्मेदवार भएका मान्छेले हालेको मत नै नभेटिने भने त अब त्यस्तै त्यस्तै अनेक हुन पनि सक्ने भयो। अब त्यस्ता घटनाहरू भएनन् भन्न सकिन्न, तर जुन कुराहरू प्रमाणित रूपमा बाहिर आउँदैनन् यसो भयो भनेर उफ्रिनुको अर्थ हुँदैन। फेरि षड्यन्त्रभित्र काफी हदसम्म छ, सेटिङमै भएको चुनाव हो, यसलाई अन्यथा भन्नु हुँदैन।
हजुर हजुर।
अब अपेक्षाकृत परिणाम भनेको चाहिँ कसरी पनि आएको हो भने पार्टीहरूको अनपेक्षित परिणाम चाहिँ आएको के हो भने पुराना पार्टीहरूले जनताका कुरा नसुन्ने, कार्यकर्ताका कुरा नसुन्ने, स्थानीय समस्या नसुन्ने, यहाँ चाहिँ अब चाहिँ अलिक
अनपेक्षित। ए मान्छे अनपेक्षित भन्दा कतिपय चाहिँ स्वाभाविक पनि हो होइन, पुरानो।
स्वाभाविक पनि हो होइन। त्यो अति भएपछि लजा एकचोटि भन्ने हुन्छ क्या मान्छेलाई।
ए हो हो, त्यो उपहार पनि हुनसक्छ हो।
त्यो उभारले पनि काम गर्यो, किनभने त्यो नेता छ 10 चोटि नमस्ते गरो नमस्ते फिर्काउँदैन। यो यहीँ गाउँघरमा यहीँ महानगरका
होइन चुनावको दिन हाई हेलो गर्छन्, तर कतिपय त चुनावको दिन पनि बोलाउँदैन, अनि जितेपछि त झन् के बोलाउनु
होइन, त्यो पार्टीका मान्छेहरू यति साँडा थिए नि, त्यो साँडाहरूलाई डाम्नु पनि पर्ने थियो होइन, अनि भेट्न पनि गाह्रो।
हो। हैसियत केही होइन तिनको, तर भेट्न पनि गाह्रो तिनीहरूलाई होइन,
यो कुरा त मैले पहिले एकचोटि भएको थिएँ, भित्र कोठामा बस्ने मान्छे कोही छैन, त्यो हाउगुजी ठुलै मान्छे हो भन्नलाई तिनजना बुखियाचा बिचमा राख्ने होइन, तलब दिएर उहाँ बिजी हुनुहुन्छ सचिवालय भन्ने, जनतासँग कुरा नगर्ने।
कुरा सुन्न त परे जाओस्। हो। ओहो, अनावश्यक सचिवालय बन्ने हो,
यिनीहरूको यी आफूलाई
किर्ना जस्तो होइन, मोटाएकाहरू
छोटे राणाहरू ह्याकुलामा बसेका किर्ना जस्ता भएर बसेका थिए।
यिनीहरूलाई बढाएर राम्रै भयो होइन, बढार्नु त राम्रै हो।
यो राम्रै भयो, तर राजनीतिक सुझबुझ सहित भइदिया भए यो आच्छा खासा हुन्थ्यो होइन। अलिकति तालमेल नमिल्दा मुलुकले सङ्कट बेहोर्छ कि भन्ने चिन्ता चाहिँ छ जनकजी, बढाएर त पर्थ्यो होइन।
चिन्ता चाहिँ, तर बढार्नु चाहिँ पर्थ्यो यी पुरानाहरूलाई होइन, अति भइसकेको थियो होइन।
प्रचण्डै हराउनु पर्ने मान्छे हुन् नि, तिनचोटि प्रधानमन्त्री भए एउटा स्ट्यान्ड हुँदैन। अनि कहिले काङ्ग्रेसलाई भोट हाल भन्छन्, कहिले तारामा भोट हाल भन्छन्, कहिले हँसिया हतौडामा भोट हाल भन्छन्, कहिले रुख हाल भन्छन्। यो पनि स्थिरता हो।
आफै कहिले पनि आफू जित्छु भन्ने चाहिँ नहुने होइन, आफैलाई आफैप्रति विश्वास नहुने।
त्यो खेल्ने अब अस्ति कहिले रासपाको नेता नै अब मै हो, अभिभावक मै हो भन्दै छन् होइन। अब यस्ता अनगिन्ती कुरा छन्। रासपामा अनुभव सिद्ध हस्त नेता कोही पनि छैनन् होइन। राज्य सञ्चालन गर्ने कुरा
होइन, फेरि अवसर नपाइकन अनुभव पनि त बटुल्ने होइन नि।
अनुभव पनि हुँदैन।
तपाईँले मान्छेलाई चाहिँ बाहिरी रूपमा a book cannot be जज बाई इट्स कभर भन्छ नि, बुकको बाहिरी कभर हेरेर मात्रै भित्र के कुरा लेखिएको छ भन्ने कुरा तपाईँले जज गर्न सक्नुहुन्न क्या, अनुमान गर्न सक्नुहुन्न।
ठिक छ होइन। होइन, यति कुरा चाहिँ के हो भने जनकजी, नेपालको राज्य त्यति होइन, त्यति सुझबुझ म के राख्छु भने नेपालको राज्य सत्ताभित्र मिसनरी खेल पनि छ होइन, घुसपैठ पनि छ र दलाल र बिचौलिया प्रवृत्ति जबरजस्त छ।
सबैलाई अवसर त दिनु पर्यो नि पहिला। हो हो हो
त्यो रासपाभित्र आधा छिरिसकेका छ। यो मेरो आरोप होइन, भोलि महसुस गर्छन्। मैले आरोप लगाएको र त्यो पार्टी यस्तो छ भने पनि होइन, किनभने त्यो त्यसरी छिर्छ। म तपाईँलाई उदाहरण दिन्छु, माओवादी पार्टीले 64मा 120 सिट जित्या हो भने यस्तै हुइम ल्याएको हो नि।
हो हो, प्रत्यक्षमा 240मा 120, 50% जित्यो हो, एक सिट नभएको प्रत्यक्षमा समानुपातिकमा 100 गरेर 220 सिट जित्यो।
तर होइन होइन, अनि त्यत्रो सिट जित्या यस्तै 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 परिस्थिति हो नि त होइन।
601 थियो त्यति बेला त सभासद।
होइन, त्यही त यस्तै यस्तै परिस्थिति हो नि।
हो
तर त्यो कसरी टिकेन भन्ने कुरा देख्नु भएको छ नि, अनुभव भएको छ नि।
हो हो
त्यसो हुँदा त्यस पछाडि होइन, अब यी कथित अब नाम नलिउँ होइन, यी कहिले कात्रो काण्डमा जोडिने बिचौलिया कालाबजारियाहरू सबै जोडिया छन्। अब मैले त्यो मिडियामै आएको हेरेको, अब मालपानी त पहिल्यै भावी प्रधानमन्त्रीको सेटिङमा छिरेको भन्ने हल्ला पहिल्यै आएको छ। 8 करोडको गाडी दिएर सहर गर्नुभयो, के गाडीको नामै अर्को थियो, के नाम मलाई याद भएन होइन। अनि पछि मिडियामा खै के हो, एकदम कालो गाडी, कालै लुगा कालै गाडी होइन, 8 करोडको गाडी
ल्यान्ड रोभर के होला? के मालपानी भन्नाले बालेन शाहलाई तपाईँ त्यसो भन्नुहुन्छ?
होइन। अब बालेन शाह नै त, अनि त्यो 8 करोडको गाडी चढाए होइन नि त। किशोर कुमार मालपानी
अनि जनताले त्यत्रो अभिमत दियो, नेपालको संसदीय इतिहासमा त्यति धेरै भोट ल्याएर 68,000 आज कसैले ल्याएको छैन, त्यो भोटलाई तपाईँले
जनताले दिएकोसँग मेरो विमति नै भएन, मैले प्रवृत्तिको कुरा गरेँ क्या। तपाईँ खालि लगेर
होइन, उनले फेरि चुनावी खर्च फेरि जम्मा 14 लाख देखाए, हेर्नुहोस् त।
अब छोडिदिनुहोस् न, 14 लाखले त उहाँहरू टुर गर्नै पुगेन क्या, झुटो हो नि त्यो, त्यो बेकारको कुरा, त्यो म सहमत छैन क्या।
ए त्यो झुटो हो? सस्तो प्रचारबाजीको लागि पारदर्शिताको नाटक गरे बालेन शाहले? नै 14 लाख मात्रै खर्च भयो होला बालेन शाहको,
निर्वाचन होइन, निर्वाचन आयोग सहमत भयो होला, सुन्नु न, निर्वाचन आयोग सहमत होला, ब्याङ्क एकाउन्टमा त्यही देखियो होला, तर त्यति खर्चले पुगेन क्या।
उनको चुनावी खर्च 14 लाख भनेको छ।
मेरो कुरा त्यति हो क्या, यथार्थमा आउनु पर्यो। तपाईँ ताप्लेजुङदेखि धनगढी बाजुरा अछामसम्म त्यो गाडीमा त्यो टिम लिएर घुम्नुहोस् त कति खर्च निक्लिन्छ, अनि त्यस पछाडि मलाई सोध्नु क्या प्रश्न, तपाईँ घुम्नु क्या पहिला।
भनेपछि बालेन शाहको चुनावी खर्च त्यो 14 लाख देखायो, त्यो झुटो हो
म पत्याउँदिनँ, मलाई विश्वास लागेन।
तपाईँकै?
मेरो आलोचना होइन कुनै पनि नेतालाई, जुन यो चाहिँ पूर्व पश्चिम दौडधुप गरेर प्रचार अभियान छ नि, त्यो 14-15 लाखले पुग्दैन। ताप्लेजुङबाट तपाईँ बझाङ बाजुरा उहाँ धारचुलासम्मको दौडधुप गर्नुहोस् त, 12-14 जनाको टिम लिएर खर्च कति लाग्दो रहेछ थाहा भइहाल्छ।
अब त उनी नै प्रधानमन्त्री हो भन्ने छ नि त, होइन?
होइन, प्रधानमन्त्रीका लागि मेरो शुभकामना छ। मान्छेले रिजिट भनेर बुझ्छन्, जनताले ऐमत दिए, अनुमोदन गरे। अब देशको प्रधानमन्त्री भएर भावी प्रधानमन्त्री बालेन शाहज्यूलाई मेरो शुभकामना छ श्रम संस्कृति पार्टीको तर्फबाट।
कस्तो काम गर्नु होला उहाँले, बालेन शाहले? बालेन शाहले कस्तो काम गर्नु होला?
कस्तो काम गर्नुहुन्छ भोलि देखिएला, त्यो त भोलि हेरौँला। तर प्रधानमन्त्री कार्यालय जानलाई महानगरमा जस्तो छुट्टै भर्याङ र सुरुङ नहाल्नु होला। म चाहिँ यो चाहिँ मेरो सुझाव।
यो चाहिँ सुझाव होइन? होइन, यहाँनिर अब कुलमान घिसिङ हार्नुभयो, तपाईँको हिजोको हाकिम राजनाथ पाण्डेले जित्नुभयो, कसरी हेर्नुभयो?
होइन, अब जनताले जिताएपछि कसरी हेर्नु, जनतामा
होइन, कुलमान घिसिङ पराजित हुनुपर्ने मान्छे हो?
अब के हो के होइन यो विषयमा धेरै विश्लेषण नगरौँ जनकजी,
हो।
यो अनावश्यक विषय हो।
गगन थापा हार्नु कस्तो हो? गगन थापा हार्नु।
अब त्यो सर्लाहीका जनतासँग बुझ्नुपर्छ। अब उहाँले सुझबुझ पुर्याउनु भएन, योजना दिन सक्नु भएन, जनताले विश्वास गरेनन्, हार्नुभयो। अब त्यसो
नारायणकाजी श्रेष्ठ हार्नुभयो, नारायणकाजी श्रेष्ठ पूर्व गृहमन्त्री।
अब हार्नेहरूलाई आगामी जितको शुभकामना।
सविता गौतमले जित्नुभयो, रेणु दाहालले हार्नुभयो, कसरी हेर्नुभयो सविता गौतमलाई?
उहाँलाई बधाई छ, बधाई छ।
रेणु दाहाल हार्नु के स्वाभाविक अस्वाभाविक?
अर्कोचोटि विजयका निमित्त प्रयास जारी राख्नु होला।
हस्, तपाईँले संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।